ताराखोला गाउँपालिकाको वा खुवाली मगरहरूको पृथक सांस्कृतिक अनुष्ठान हो बायोको पूजा। परिवारको सदस्यको मृत्यु पश्चात झाँक्रीसँगको सरसल्लाहमा एउटा बार पारेर बायो बगाइन्छ, अर्को भाषामा पितृ बोलाइन्छ। बायो बगाउने अथवा पितृ बोलाउने हामीले पहिले नै भिडियो राखिसकेका छौँ, त्यो डिस्क्रिप्सनमा लिङ्क्स राखिएको छ, त्यहाँ गएर भिजिट गर्नुहोला। बायोको बकपत्र पश्चात थान बनाइन्छ र सोही थानमा उधौली अथवा उभौली वा 6-6 महिनामा भोगसहित पूजा गरिन्छ। पहिलो चरणमा हामी अर्मनी नाइसा मगर समूहले वा भो अथवा बुढा काट्ने डाँडामा समग्र भाइ जम्मा भई पूजा गरिन्छ। त्यसपछि हाम्रो बाजेहरू 5 भाइमध्ये काइला बाजे र मेरो बाजे कान्छा बाजेले राता माता काइला बाजेको घरमा पनि जिजुहरूको पूजा गर्ने चलन अनुसार अघिल्लो शनिबार पारी पूजा गर्यौँ। र आज मेरै घरमा मेरै परिवारको मृतक सदस्यहरूमध्ये वा बायोको पूजा तपाईहरूलाई प्रस्तुत गर्दैछौँ।
आदरणीय दर्शकवृन्द तथा साथीहरू नमस्ते। मिस्टर खिनम्यान युट्युब च्यानलमा पुनः स्वागत गर्दछु। मिस्टर खिनम्यान युट्युब च्यानलमा तपाईहरूले अहिलेसम्म हेर्दै आइरहनु भएको छ प्रकृति र संस्कृति रिलेटेड कन्टेन्टहरू, सामग्रीहरू मन पराइदिनु भएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई, हृदयदेखि नै धन्यवाद। अझै पनि हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानललाई अझै माया गरिदिनु होला, हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। हामीलाई तपाईँहरूको कमेन्ट हेरेर कि यस्तो सामग्री बनाउन पाए हुँदो रहेछ भन्ने खालको एउटा उत्साह जाग्ने खालको कमेन्टहरू गरिदिनु भयो भने हामीलाई कन्टेन्ट बनाउन सहज हुनेछ। र आज जेठको 31 गते मसान्त शनिबारको दिन हाम्रो एउटा घरमा अनुष्ठान भनौँ, बायो पुजा गर्ने भनेर हामी घरमा छौँ। अहिले चाहिँ हामी 7:30 जस्तो भएको छ। घामको झुल्कासँगै हामी बायो पुजा गर्न जाँदैछौँ। बायो पुजा भनेको घरमा जब कोही व्यक्तिको मृत्यु पश्चात उनीहरूलाई एउटा बायो बगाउने हुन्छ, बोलाउने, पितृ बोलाउने जस्तै। त्यो गरिसकेपछि कहाँ बस्ने, के गर्ने, अनि त्यसपछि के खाने भन्ने कुराहरू उनीहरूले त्यो बकपत्र गरेपछि अनि गरिने पूजा हो। हाम्रो घरमा आज चाहिँ 5जना बाजे बजै अङ्कलहरू अनि गरेर 5जनाकोलाई आज सम्झिनु पर्ने दिन हो। सबैलाई चाहिँ सम्झिँदैछौँ। हाम्रो पूजा गर्ने ठाउँ चाहिँ उ त्यहाँनिर छ, त्यहाँनिर छ भने हामी यहाँतिर विभिन्न खालको प्रक्रियाहरू पुरा गर्नुपर्छ। सोही अनुरूप अहिले चाहिँ म सुरुमा रेखी बनाउनु पर्छ होइन। रेखी भन्ने त बुझ्नुहुन्छ, चामललाई पिसेर रेखी बनाउनु पर्ने हुन्छ र त्यो रेखी बनाएपछि त्यो रेखी पनि अनि त्यसको पितृलाई चढाउने रोटी, सानसानो रोटी बनाएर चढाइन्छ। त्यसलाई चाहिँ बनाउनको लागि चामल पिस्दैछु है मैले। स्टे ट्युन साथीहरू, स्टे ट्युन। उभौली उधौली वर्षको दुईचोटि पूजा गर्ने गरिन्छ। पितृहरूलाई सम्झने अथवा उनीहरूलाई खाना चढाउने, खुवाउने यस्तै खालको प्रक्रिया अन्तर्गत एउटा अनुष्ठान अन्तर्गत। र उभौली उधौली भनेको अहिले जेठ उभौली परेको कारणले उभौलीको समयमा पितृहरूलाई सम्झँदै गरेको। अब यो थान चाहिँ सोर्नुपर्छ है, यसरी यो थान बनाइएको हुन्छ यहाँनिर। अहिले चाहिँ 1 2 3 4 अनि 5 6वटा, 5वटा रहेछ हाम्रो यहाँनिर थान। 5वटा हाम्रो बाजे बजै अङ्कलहरू गरेर 5वटा है। अहिले मैले चाहिँ नामसहित चाहिँ तपाईँहरूलाई गर्छु है त। यो सफा गर्दै गरेको है, यो वरिपरिको घाँस चाहिँ अहिले मिनिन्छ, किन खेर फाल्नु भनेर सफा गर्नको लागि घाँस काट्दै गरेको अवस्था।
साथीहरू, यो पितृलाई चढाउने रोटी अरूले रोज चढाउनुहुन्छ तपाईँहरू सायद, अनि मैले चाहिँ यो रेखिहाल्ने र पितृलाई चढाउने ऊ बनाउनको लागि चाहिँ यो जाँतोमा यो पिस्दैछु। हेरौँ के हुन्छ। फर्स्ट टाइम हो मैले यो पूजा गर्दै गरेको चाहिँ। अहिले आफ्नै काँधमा चाहिँ जिम्मेवारी आएको कारणले गर्नै परेको हो। सिक्दैछु, गर्नु त छै छ। पहिला पहिला खुब पिसियो जाँतो।
हात।
आजको कर्ता पुजारी चाहिँ म है साथीहरू। नुहाएर टक्क लाएर यस्तो भएको छ, यस्तो हुनुपर्छ चोखो। बाबाले तपरी बनाउँदै हुनुहुन्छ यहाँ। के को पातो बाबा यो?
मागेको पातो।
चढाउने बनाउनको लागि हो,
यो रेखिराख्ने रेखी।
रेखिराख्ने। ल अरू हेर्दै गरौँ है साथीहरू, अब के के हुँदै जान्छ यहाँ।
कता छिटको त होइन क्या, छिटको कहाँबाट होइन। ए धुप्रो ध्वजा, धुप्रो ध्वजा लग्ने हो करे, लैदे त।
ल हामी चाहिँ यो पितृ पूजा अथवा बायो पूजा, यो हाम्रो अनुष्ठान अन्तर्गतको एउटा पूजाको यो प्रसाद रोट अथवा रोटी बनाउने प्रक्रियामा छौँ। यसरी हामी त्यो चामलको पिठोलाई मुछेर अब यहाँनिर हालेपछि यसलाई चाहिँ सुरुमा चढाउने बनाइन्छ। चढाउँदाखेरि सानसानो बनाउने तर पल्टाउन नपाउने, यो आगो फुक्न नपाउने, त्यो चाहिँ यहाँको सिस्टम चाहिँ छ है। सबैको आफ्नो आफ्नो चलन त हो, तपाईँहरूतिर पनि आफ्नै चलन अनुसार पूजा आजा गर्ने गर्नुहुन्छ। त्यही अनुसार अहिले हामी बायो पूजा गर्दैछौँ है। जय होस्, जय होस्। पाँचवटा चाहिँ हामीले पाँचवटा पितृहरूलाई आज पूजा गर्ने कारणले पाँचवटा रोटी चाहिँ मैले बनाएँ चढाउनको लागि। पहिला पहिला चाहिँ अहिले जस्तो सबै खाले प्लेटहरू नआइसक्दाको चलन चाहिँ यो दुनी, दुना तपरी भन्नुहुन्छ, हाम्रोतिर दुनी दुनी भन्छन् है। यो चाहिँ बनाइयो, तयारी गरियो र यहाँनिर शुद्ध यो धुप घिउ राखेपछि अनि अब यहाँनिर हामीले बाबा र म मिलेर यहाँ पूजा गर्दैछौँ है। हामीले आज पितृ पूजा, बायो पूजा। धुप हालौँ बाबा, हालिदिउँ।
सेतोले 4 लाइन हालिस् भने पहेँलोले 3 लाइन हाल, पहेँलोले 4 हाल्यो सेतोले हाल्नु 4, ठाडो मुख 4, यस छर्न जाने सर नछोडिकन सर उकालो लैजाने औँलाले मिच्दै बिरेर पार्दै लग्ने औँलाले।
पहिलो तिन,
बिचमा काटियो भने फेरि नथप्ने नफर्काने, त्यो भएर नकाटिकन लैजानु।
चार लाइन भन्नुभयो। भयो बाबा। अब यो
त्यो तिनवटा हाल।
मिलाएर
त्यो तिनवटा भनेपछि त अब तलको लाइन र माथिको लाइनमा बिचमा एउटा हालिदिने।
कोठै बनाउनु परेन क्या, त्यो बिचारी छिरा मान्छे यस्तो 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 तिनवटा
यहाँ हाल्नु परेन, यहाँ तिनवटा हालिदिउँ।
परेन मिलाएर त्यो सदा
ल यो खालको चाहिँ थान छ। ल फेरि धुप हाल्ने अनि त्यसपछि यहाँ ध्वजा बान्ने प्रक्रिया सुरु भएको छ है।
सिला सिला क्यान खसेको उता ल ढाका बाँध।
यहाँबाट निकालेर
पहिला त्यो बाँध,
यो कता बान्ने होला?
ऊ उताको एक कुन्टा बाँध,
यो के को ध्वजा यो? छिट एकुन्ता भनेको यहाँ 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 भनौँ।
यो छिट नाकोराल पारेर बाँध। त्यो महिलाको लागि हो क्या,
ए अनि रातो सेतो बान्नु पर्दैन फेरि महिलाहरूले।
त्यहाँ पर्दैन।
दुईवटा बजै
त्यो बाँध।
अब
अब त्यो यो कुन्ता बाँध।
एकै जोडी
होइन, एक एकको त पिस गरेर नि बाँधिदियो भने अलिक देखिने झिल्लो हुन्छ। दुईवटा एउटा थानमा दुईवटा दुईवटा बाँध।
भने यसरी बान्ने भनेको। यो सिउरीको रुखलाई किन के अरे यहाँ उ चढाइन्थ्यो होला नि, यो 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 क्या दिवालीमा पाती साती चढाउने हुन्छ,
यो त अब यो पहिलेदेखि यस्तो चलाएको भएर होला नि, अब जे चलायो त्यही चल्यो।
त्यही त होला।
अब उता लेखतिर न केही गर्दा पूजा गरेर सिउरी हुन्न, सेरेमा बाँध्छ,
यसरी बान्छन्
सेरे पात्तीमा बाँध्छ
धेरै भयो त अन्त।
होइन। अरू उता अर्को छुट्टै हो, अब 5 वटा छुट्टै, 1 2 3 4 5, अब त्यति यहाँ बाँध्ने हो। यो अहिले बाँध्ने हो त्यो। यो बजैले पितृ बोलाएर बजैले भनेको भाव त हो कि के के हो।
अब यो बाबा यहाँ अहिले को कसको पूजा गर्दै हामी एकचोटि सरर भनिदिनु न हाम्रो बाजेहरूदेखि
अब को कसको भने माइलो बाको, माइली आमाको, अब हाम्रो आमाको, अनि साइला भाइ कान्छा भाइको 5 जनाको, 5 जना।
अलि यता आउनु न। गरेर पाँचजना यहाँ पूजा गर्दैछौँ। हाम्रो बाजेहरू पाँच भाइ हुनुहुन्थ्यो होइन?
अब बाजेहरू त
बाजे तपाईँ बाबाहरू कि काइँला भनेपछि पाँच भाइ, काइँला कान्छा पाँच भाइ हुनुहुन्थ्यो।
साइला काइला कान्छा, साइला जेठा माइला साइला काइला कान्छा 5 भाइ।
काइँला कान्छा पाँच भाइ हुनुहुन्थ्यो। पाँच भाइमा हाम्रो बाजे चाहिँ हाम्रो बाबाको बाबा चाहिँ कान्छा भएको कारणले माइला बाजे अपुताली हुनुहुन्थ्यो। त्यो कारणले माइला बाजे पनि यहाँ बसेको कारणले बाजे र बजै गरेर दुईवटा, अनि त्यसपछि हाम्रो घरको बजै, त्यसपछि गएर हाम्रो बाबा जेठो हुनुहुन्छ, अनि त्यसपछि साइलो काका र कान्छो काका गरेर पाँचजनाको पूजा चाहिँ अहिले हामी यहाँ गर्दैछौँ। यहाँ चाहिँ परिवारको सदस्यहरूको मृत्यु पश्चात बायो बगाउनुपर्छ, झाँक्री राखेर एउटा प्रक्रिया पुरा गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूले बायो बगाएको भिडियो चाहिँ हेर्नुहोस्, त्यहाँ लिङ्कमा मैले राखिदिएको छु। त्यो बायो बगाएपछि कहाँ बस्ने, कोसँग बस्ने, के खाने, कसरी खाने भन्ने कुराहरू सबै कुराहरू त्यो बगपत्रमा हुनेछ।
उता जाने हो, फेरि उता गइहाल्छ।
त्यस पश्चात चाहिँ यसरी थान बनाएर सँगै बस्छौँ भनेपछि यसरी सँगै राखिन्छ, होइन म छुट्टै बस्छु भनेपछि छुट्टै राख्ने र छुट्टै खाना दिने चाहिँ चलन हुन्छ यो बायो अथवा पितृहरूलाई।
खोइ खोइ यता बस्यो यता बस्यो।
यो यहाँको अनुष्ठान हो है। पाँचवटा कुखुरा पनि काट्नुपर्ने हुन्छ। महिलालाई पोथी र पुरुषलाई भाले गरेर काटिन्छ होइन बाबा? यहाँ
ल कुखुरा पनि
अब के गर्ने? समाउनु
ल यहाँ समय पकाइ।
अलि ढिला लिनु पर्यो, अलि सानो धेरै दाना खाए।
दाना त 2-3 बेला त दानै खाओला नभए
एउटा एउटा काटेर खाने भए त हुन्थ्यो, एकैचोटिमा त ठुला।
त्यो भाले
पोथी। अब त्यसलाई
यो हाल्ने
त्यो पात हो यसको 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 पात पात चामल
यही थानको अलि अगाडिबाट देखाउ, यसको यो थानको पात टिप्ने, चामल लिएर
3 ठाउँ है, एक फेरा एक ठाउँ, एक फेरा 3 ठाउँ हो। त्यो मुन्टोमा,
एउटा यहाँ, अनि अर्को पात टिप्ने
त्यहाँ त्यो कन्नुमा, लास्ट पुच्छरमा,
कर्णमा, अनि अर्कोचोटि गरेर
लास्ट पुच्छरमा।
लास्टको पुच्छरमा तिनचोटि गर्नु पर्दो रहेछ पानीले।
अब पानी पानी अलि भित्र यस्तो यस्तो भित्र पस्ने यस्तो पस्ने हाल यताबाट हाल अलि भित्र भित्र पस्ने छोरी नजिकै क्या छोएर ल 3 फेरा मात्र यहीँ पर्छ होला नि, यो यहीँ हालिदिए।
कता हाल्ने? यता पर्सेको देखाउ पति देखाएको देखायो। चामल ल्याउनु पऱ्यो नि, पर्सिसकेको है। कुन चाहिँलाई
ऊ त्यो पोथी यही हो कि
यो।
यसलाई
भयो होला।
ओइ
पछितिर भुटला भ्वाक्कै उखालेर हो त्यो खुबिल्टामा पनि रगत हालिदिने हो।
हालिदिएको छ, हालिदिएको मैले। छोडिदिउँ
छोडिदियो 3 फेरा पुग्यो, केटी 3 फेरा पुग्यो। पानी हालेपछि को पछि पछि
जबरजस्त
भयो समा भगवान् त्यो पछि जाने
यो भाले नै भालेको दाहिने कि देब्रे गति फेरि
दाहिने।
दाहिने। ल अन्तत हामीहरूले यहाँनिर यता अलि यहाँनिर हाम्रो परिवारको सदस्यको मृत्यु पश्चात जुन पितृ मानिन्छ, हामीलाई माथि बसेर रेखदेख गर्नेदेखि लिएर सबै कुराहरू माथिबाटै हेरिरहनुहुन्छ। हाम्रो भगवान् जो भने पनि यही पितृहरू भएको कारणले हामीले पूजा चाहिँ गऱ्यौँ, पितृलाई सम्झ्यौँ। यो ध्वजा चाहिँ पितृलाई दिएको वस्त्र भयो भने यो सबै यो चामल अछिताहरू चाहिँ अछिताहरूदेखि लिएर यो भोग दिएको चाहिँ सबै खानाको रूपमा हुनेछ। हुन त यो काटमार गर्नुपर्ने हो होइन भन्ने कुरा त एउटा विवादको विषय पनि हुनसक्छ। तर यहाँ चाहिँ हाम्रो चलन संस्कृति अनुसारको गर्दै आएको चलन चाहिँ हामीले गर्नै पर्ने हुन्छ। एउटा यो संस्कार संस्कृति रीतिरिवाज भनेको सबैलाई मन नपर्न सक्छ, तथापि यो चाहिँ पहिचान पनि हो। हाम्रोतिर पितृहरूलाई यसरी पुजिन्छ, यो चाहिँ तपाईँहरूले हेर्नुहुन्छ। अनि त्यसपछि अब हामी यो केही कुराहरू यहाँनिर लिएर चढाएपछि हामी टाउकोहरू निकाल्नेछौँ। टाउकोहरू निकालेपछि अनि खानपिनको कामसँगै हाम्रो बायो पुजा अथवा यो पितृ पुजा चाहिँ सकिनेछ। होइन बाबा, त्यही त होला। ल छोपेर ल अरू ठाउँकोले यस्तै पूजा गरे। यो अब थानमा त्यो अगाडि भोग दिँदाखेरिको टाउको चाहिँ त्यहीँनिर छ र यो पाँचवटा फेरि त्यो थानमा चढाएपछि अनि त्यो टाउको चाहिँ निकाल्न पाइन्छ अथवा निखन्ने भन्ने चाहिँ हुन्छ। यो मुटु मुटु चाहिँ भालेको राखिएको छ भने यो कलेजो कलेजो चाहिँ पोथीको छ, यसलाई टक्क लगाएर त्यहाँ राखेपछि निकाल्न पाइन्छ। ल यो थानमा हामीले चाहिँ अब सुरुमा काट्दाखेरि राखिएको ऊ छ, कोइला पनि सकिएको रहेछ, त्यसैले मैले चाहिँ अब धुप हाल्दैछु। फर्स्ट टाइम चढाएको भएर, म चाहिँ फर्स्ट टाइम पूजा गर्दै भएको भएर केही अप्ठ्यारो गाह्रो परेको रहेछ भने दुःख नदिनु हामीलाई। यो मुटु भाले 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 पोथी र पोथी गरेर सबैलाई हामी चाहिँ चढाइयो, चढाएसँगै निकालियो। र अब यहाँनिर चाहिँ त्यो अगाडिको चढाउने बनाएको रोटी हुन्छ, रोटी पनि भाले पोथी बजैलाई, अर्को बजैलाई, काकालाई र कान्छा काकालाई गरी हामी सबैलाई चढाइयो। यसपछि हामीसँग हाँचक र भुस्केट छ। यो हाँचक भनेको जाँड मर्च हो, जाँड पनि चढाइन्छ। ल यस्तैमा खुसी हुनु। यो भुस्केट है, भुस्केट कुलान पूजामा हेर्नु भएको छ नि, त्यही भुस्केट हो। यसले चाहिँ यो चाहिँ हाम्रो एकदम सुरुवाती चरणदेखिको धुप। ल यो गरेसँगै यति गरिसकेपछि हाम्रो बायोको पूजा, पितृहरूलाई खुसी पार्ने पूजा चाहिँ समाप्त भएको छ। हामी यो ब्लग चाहिँ किन राखेको भने यो अब म अहिले फर्स्ट टाइम परेँ, जुन कुराहरू मलाई सबै कुराहरू थाहा थिएन, बाबा साथमा हुनुहुन्थ्यो, मैले केही कुराहरू सिकेँ। यो कुराहरूले मलाई भोलि गएर म एक्लै गर्नुपर्ने अवस्था पनि आउँदो रहेछ। त्यति बेला चाहिँ केही कन्फ्युज भयो भने हेर्न पनि मिल्ने र दस्तावेज अथवा अभिलेख रूपमा पनि रहोस् भनेर यो चाहिँ भ्लग बनाएको है मैले चाहिँ। यो हाम्रो कल्चरल कुराहरू अलि फरक हुनसक्छ, तपाईँहरू नबुझ्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो समग्रमा पितृलाई खुसी पार्ने काम मात्र हो। पितृहरूले हामीलाई अब माथिबाट हेरेर अब यो खुसी भएपछि हाम्रो परिवारमा केही पनि नराम्रो नहुने, अनिष्ट नहुने, त्यो चाहिँ पक्कै हामी आशा गर्दछौँ। ओके, अब हाम्रो यसपछि खाना खानेको खानपिनको कामहरू हुनेछ र हाम्रो यो अहिलेको जेठको मसान्तमा गरिएको पूजा चाहिँ यतिकै समाप्त भयो। हाम्रो मिस्टर खिनम्यानमा युट्युब च्यानलको भिडियोहरू कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नु अनि लाइक सेयर गर्नुहोस् र नयाँ भिजिट गर्दै हुनुहुन्छ भने मिस्टर खिनम्यान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है। अर्को भिडियोमा भेट्दै गरौँला। बाई बाई, टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
आजको यो पूजामा धेरैजना चाहिँ अनुपस्थित हुनुहुन्छ अथवा कामको सिलसिलामा सबै चाहिँ घरदेखि बाहिर हुनुहुन्छ र हामी थोरैजना मात्रै देखेका छौँ। तर हामी सबैजनालाई सम्झिरहेका छौँ, काका, छामा, बहिनीहरू, भाइहरू सबैजनालाई सम्झेका छौँ। अर्को भिडियोमा अथवा अर्को पूजाहरूमा जोडिँदै गरौँला, दुःख नमान्नुहोस् है। तपाईँहरूले यति बेला पृथक साँस्कृतिक अनुष्ठान बायोको पूजाको फुल भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद र आभारी पनि छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त प्रतिक्रिया लेख्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी सहयोग गर्नुहोस्। अनि अब भने हामी छुट्छौँ, अर्को भिडियोहरूमा भेट्दै गरौँला। See you soon with next vlog. Take care, bye bye.